नरेन्द्र न्यौपाने, देवी चौधरी लगायत यहाँका सबै वडा अध्यक्ष र वडा सदस्यहरूलाई अत्यधिक बहुमतले जिताउनु र नरेन्द्र न्यौपाने मार्फत तपाई जनताले प्रचण्डमाथि राज गर्ने यो अवसर हो, नचुकाउनु होला। मैले तपाईहरुमाथि राज गर्ने होइन, तपाईहरुले म माथि राज गर्ने अवसर हो। त्यसकारण धक नमानिकन निर्धक्कसँग उत्साहको साथ नरेन्द्र न्यौपानेको टिमलाई जिताउनुहोस्। म काठमाडौँमा बसेर कोहलपुरको निम्ति गर्नु सक्ने सबै सहयोग तपाईहरुलाई गर्ने विश्वास दिलाउँदै र शहीद र बेपत्ता परिवारको निम्ति, द्वन्द्व पीडितहरूको निम्ति, घाइते अपाङ्गको निम्ति विशेष प्याकेज निर्णय मेरै नेतृत्वमा क्याबिनेटले गरेको छ। प्रत्येक शहीद परिवारलाई र बेपत्ता योद्धा परिवारलाई 5-5 लाखको दरले एकमुष्ट रकम निकासा भइसकेको छ। खालि चुनावको बीचमा बाँड्न नपाइने भएको हुनाले निर्वाचनको आचार संहिताले गर्दा मात्रै नबाँडिएको हो। यो चुनाव सकिने बित्तिकै शहीद बेपत्ता परिवारलाई 5-5 लाख रुपियाँ आउँदैछ, निर्णय भएको छ, पैसा निकासा भएको छ, अर्थ मन्त्रालयबाट शान्ति मन्त्रालयमा पैसा गइसकेको छ। म सबै शहीद बेपत्ता परिवारहरूलाई यो कुरा जानकारी गराउन चाहन्छु। त्यस्तै द्वन्द्व पीडित काङ्ग्रेस होस् एमाले होस् सबैलाई राहतको एउटा नयाँ प्याकेज निर्णय भएको छ, त्यो पनि निर्वाचनपछि आउँदैछ। एकचोटि फेरि म तपाईहरुसँग अपिल गर्न चाहन्छु, यो परिवर्तन माओवादी केन्द्रको नेतृत्वमा आएको परिवर्तन हो। यसलाई संस्थागत गर्ने र जनताको घर आँगनमा उज्यालो ल्याउने अभियान हो यो स्थानीय निर्वाचन। हाम्रा शहीद र बेपत्ता योद्धाहरूको त्याग, तपस्या र बलिदानको परिणाम हो। यसलाई खेर जान नदिउँ। नरेन्द्र न्यौपानेको टिमलाई गोलाकारभित्रको हँसिया हथौडामा अत्यधिक बहुमत दिएर विजयी गराउनुहोस्। प्रचण्ड तपाईहरुको साथमा छ। यति भन्दै म बिदा हुन्छु। धन्यवाद, अभिवादन।